हेलो गाइस, गुड मर्निङ अनि नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ हाम्रो the ordinary couple ब्लगको सेकेन्ड एपिसोडमा। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। अनि हामीले फर्स्ट ब्लग त बनाइहाल्यो पिकनिकको होइन, अनि सेकेन्ड ब्लग चाहिँ के बनाउने कस्तो बनाउने भनेर कन्टेन्ट खोजिरहेको थियौँ, के पनि भेटेको थिएनौँ होइन। प्लान पनि थिएन किनकि वाइफको बिचमा एक्जाम आइहाल्यो अनि हामीले ब्लग बनाउनु पाएनौँ। त्यही भएर बल्ल आज चाहिँ ब्लग बनाउनु लागेको। अब हामी चाहिँ के के गर्छौँ कस्तो गर्छौँ होइन, कहाँ जान्छौँ के गर्छौँ तपाईँहरूलाई त्यो चाहिँ सरप्राइज छ है। अहिलेलाई चाहिँ हामी चाहिँ अब भर्खर उठेको अनि ब्रस गर्न हिँडेको। हामी भर्खरै ब्रस गरेर आयो अनि अब चाहिँ हामी रेडी हुन लागेको। ल साथीहरू, फाइनल्ली रेडी भएर म चाहिँ निस्किएँ है यसरी। अब हामी तल जान्छौँ गाडी स्टार्ट गर्न है। हामी चाहिँ निस्किन लागेको है यसरी। साथीहरू, हामी चाहिँ निस्क्यौँ है आजको टुरको लागि, आजको यात्राको लागि। आशा छ आजको हाम्रो यात्रा शुभ हुनेछ।
कुर्दा कुर्दै राम्रो छ है। सन्देशले चाहिँ केही चिज गर्न भ्याएन होइन, त्यहाँदेखि चाँडै गरेको उसले सबभन्दा। Sorry for the delay. Now our flight on the mode. Captain Saurabh NG in the house is trying to connect the Bluetooth.
अनि हाम्रो Flight चाहिँ
यहीँ गरौँ न कनेक्ट, कस्तो यसो राम्रो आउँछ त कस्तो।
हो।
चार्ज गर्दै गऱ्यो भने त चार्जर छैन। House check it out, what's up, be a long time. मूर्ति राखिदिएका छन् साइलाले, पुरा ब्लरवाला मूर्ति भएछ कि है। के त्यो बेला फोटो चलाउँथ्यो नि, त्यहाँदेखि आइसकेको थियो। धुवा फाल्ने गाडी हामी देख्न सकिन्छ पोखरामा। सानो क्यामेरा साइला चाउ।
ल साथीहरू, we finally reach to our first destination है। हामी पहिलो डेस्टिनेसनमा पुग्यौँ। सन्ध्या झर्दैछ, हाम्रो साइला in the house.
हाम्रो flight check it out, check it out.
अनि त्यस्तै हाम्रो यता पूजा भाउजू हुनुहुन्छ अनि म चाहिँ तपाईँहरूको साथी है।
ल दुईवटा लाइन राखेको छु, अझ तान्नु चाहिँ ल्याउनु होला।
अब हामी भर्खर ढोरबराई मन्दिर पुग्यौँ। पुरै कुहिरो लाएर तुयालो लाएर एकदम अन्धकार छाइरहेको छ, चस्मा लाउन नि आँखा नदेख्ने भइरहेको छ। ल यहाँ चाहिँ अगाडि चाहिँ हाम्रो चाहिँ फुलमालाहरू प्रसादहरू किन्ने ठाउँ है, टन्नै रहेछ ल अहिले त।
पपी रहेछ नि त्यहाँनिर, पपी यताबाट आइपुग्यो। किन छ होला?
माथि पनि छ अरे त।
सब छ नि माथि। ल
जाउँ।
साग खान पाइन्छ। अहिले त त्यो बार्न हुन्छ नि, त्यसको चरा चरामा नि साग रोप्ने के
थकै लाग्यो हजुरहरूलाई। ल जाँदै गर्नु न, जाँदै गर्नु।
गाह्रो भयो त।
मुखबाट सास नफेर न, गाह्रो हुन्न
कहाँबाट फेर्ने
होइन कि? लिनु सास नलिकै मुखबाट, नाकबाट होइन के? अँ नाकबाट,
त्यसो लिन्छ भने त लिन्न, कहाँ लिन्छ लिन्छ।
नाकबाट लिने, मुखबाट फाल्न मिल्यो क्या। त्यो भएपछि चाँडै
हामी फाइनली यहाँ आइपुग्यो हिँड्दै हिँड्दै। यहाँ जुत्ता खोल्ने ठाउँ रहेछ, जुत्ता खोल्नुपर्छ यहाँ चाहिँ है।
राम्रो त दामी रहेछ यो। मैले थिचेको छोडिदियो।
हामी गेटबाट छिर्यौँ है।
अँ अहिले यहाँ पात जस्तो मजाले झरेको थियो।
हामी फाइनली ढोरबराई माताको मन्दिरमा छिर्यौँ। अघि कुमारलाई स्वागत स्वरूप पात खसिरहेको थियो, अहिले चाहिँ पात बन्द भएछ।
पन्चासे दामी पनि देख्यो, कस्तो राम्रो ल है। होइन क्या दामी बनाउँछ क्या, हेर्नु है, पुरा बाली बाइक छ त होला। ल डेन्जर है। नाइस नाइस ल आमालाई ढुङ्गाहरू नि हिँड्नु मिलेको लोकेसन चाहिँ राम्रो लाग्छ मलाई यार।
ल साथीहरू हामी यसरी लाइन बसेको छौँ। लाइन यहाँ चाहिँ पुरै एक राउन्ड घुम्न पर्ने रहेछ। तपाईँहरू आउनुभयो भने सम्झिनु होला है। यहाँ तल चाहिँ बलि दिने काम चल्दैछ। यहाँ चाहिँ अनि यस्तो छ पुरै वातावरण, सबै चिसो छ, हरियाली छ, एकदमै रमाइलो छ।
ऊ त्यहाँ गएर बाल्ने लौ जाउँ। अँ उता हो, अघि त्यही भन्दैछन् पुजारीवाले। होइन यसमा होइन कि उहाँ हो कि उहाँ उता हो अरे कि। अघि त्यहाँ रिसाएर फर्काइरहेछन् अनि धुपै रहेछ त।
ल साथीहरू हामी चाहिँ मन्दिरबाट बिदा भयौँ अब है। अब ल साथीहरू हामी चाहिँ फेरि पनि यो पार्किङको ठाउँमा फर्क्यौँ है। हामी पार्किङमा पुगेछौँ। अब यहाँबाट हामी निस्किन्छौँ अनि दमौलीतिर लाग्छौँ है।
दिदीले देख्नुभएको छ कि त्यो तोरीबारी देख्न सकिन्छ। अरे हेलो, आलुबारी देखियो त्यसरी भन्ने कि आलुबारी पनि देखियो, तोरीबारी पनि देखियो।
आलुबारी देखियो नि त।
अब हामी जाँदैछौँ छाउदी बराई।
सबैभन्दा दामी चाहिँ कुमार होइन,
Check it out, what's up, be a long time.
सबैभन्दा सही चाहिँ मलाई
त्यहाँ त्यसरी ढेलम भनेको I respect you रे।
सानो बाटो छिर्ने हामी दमौली बजार आइपुगेका छौँ।
हे Siri take me to Chhapdi Barai.
यहाँ नि पुरा यस्तो
Hello अनि साथीहरू हामी आइपुग्यौँ यहाँ अहिले छाप्दी बाराई मन्दिरको बाहिर पार्किङमा पुग्यौँ। गाडी राख्यौँ हामीले भर्खरै। अनि हामी चाहिँ अब हिँड्नलाई तयारी गर्दैछौँ। यहाँ पूजाको सामान किन्ने काम चल्दैछ हाम्रो सबैले।
पूजा गरेको नपाएर होला है।
अबिर हो या त केसरी होइन, अक्षताले हो पूजा गर्ने।
ल यहाँ जुत्ता राख्ने ठाउँ रहेछ है। अब हामी जुत्ता राख्छौँ अनि
जुत्ता खोल्नु पर्ने छ अब फेरि। जुत्ता खोलिएको छ।
त्यो त भोक लागेर अहिले त्यस्तो होइन कि अहिले
आइस माछा के भयो रेन्जी?
माथि छ अरे बाबु।
जाउँ, पानी नै पानी छ त नि अझ। छाउदी बराई।
हामी।
हामी भर्खरै छाब्दी बाराही मन्दिरमा प्रवेश गरेका छौँ गेटमा। अनि हेर्नुहोस् भित्र यस्तो रमाइलो वातावरण छ एकदमै है। यहाँ फोटो खिच्ने काम चल्दैछ कतै। यहाँ तारादेवीको मूर्ति रहेछ। तारे तु तारे तारे यता बाराही मन्दिर।
सन्ध्याले पानी भर्नु भएको छ गाग्रीमा, गाग्रीमा अरे के अरे केलाई कलशमा, लोटा, लोटा होइन अङ्खरा।
खिच नि होइन।
हजुर, त्यस्तो भएको छैन। नाम राखेन फुलकुमारी।
यदि
हामी यहाँबाट छाब्दी बाराही मातासँग बिदा माग्दै अनि यहाँबाट बिदा हुन्छौँ। यहाँबाट निस्क्यौँ हामी मन्दिरबाट दर्शन गरेर। यहाँ बाहिर खानेकुराहरू थियो, भोक लागिरहेको थियो, तर्मुलहरू सबै कुराहरू थियो, तर हामीले चाहिँ अब खाना नै खाउँ भनेर यहाँबाट निस्क्यौँ, मन्दिरबाट बिदा भयौँ। हामी खाना खान आयौँ। रोटी पाक्दैछ, सबै चिज पाक्दैछ। खाना खान पाइँदैन? हजुर। समोसा, तरकारी, आलुचप आएको छ। यता चाहिँ परोठा र तरकारी आलुचप आएको छ। हाम्रो कुमारले बजाइरहेछ ड्याङ कि ड्याङ होइन।
मिठो मिठो
मिठो छ, टिपिकल तरिकाले।
मिठो नै भयो।
पूजा भाउजूको केही पनि आएन, उहाँ चाहिँ कसकोमा दिन्छन् भनेर हेर्दै हुनुहुन्छ। उसले उहाँ सोद्धा नि नसोधी आफूले मात्रै खाइरहेछ। यो दुईजना त्यस्तै रहेछ। हामीले भात खान लाग्यो होइन, त्यो भातमा चाहिँ अनि यहाँ चाहिँ खान लाग्यो, दाल चाहिँ पानी पानी रहेछ है।
दाल कस्तो हो?
दाल थोरै भयो जस्तो छ, पानी हालिदिनु भयो नि।
हेलो।
केही भएन।
पानी हाल्नु मसला ससला थपेर कुक गरे त हुन्छ नि त।
दिदी, खाना कस्तो लाग्यो?
Welcome to Bandipur.
ल साथीहरू, we finally reach to Bandipur. Bandipur आइपुग्यौँ हामी। हामी बन्दीपुरमा छौँ है, हिँड्दैछौँ बन्दीपुरको बाटो। भर्खर पार्किङ गरेर हिँड्यौँ। हामी बन्दीपुरको स्ट्रिटमा हिँड्दैछौँ। यहाँको झिलिमिली यो भिन्टेज घरहरू, एकदम पुरानो पुरानो क्लासिकल घरहरू होइन। यहाँ चाहिँ अब ड्रेस रेन्टमा एभाइलेबल रहेछ। अनि यहाँ चाहिँ है उहाँहरू चाहिँ अब ड्रेस लगाउनु लाउनु भएको छ, राम्रै हुनलाई त उहाँले लगाइदिनु लाउनु भएको छ कपडा। उसले टक्क लुक हानिदियो कस्तो देखिन्छ त भनेर होइन। यहाँ सानो डल रहेछ हाम्रो भूतको फिल्मवाला डल।
कहिले नलाग कस्तो बस्दा नि कस्तो लाज लाग्यो जस्तो जस्तो हुन्छ नि, कस्तो कस्तो गर्दा।
ल नेवार, गुरुङ, अनि त्यसपछि तामाङ,
ड्रेसहरू यहाँ पाइन्छ।
मगर ड्रेस, अनि चोली, गुन्यो चोली पनि पाउँदो रहेछ। ल के के हो के के है, अनेक थरी श्रृङ्गार पटारको सामानहरू होइन। यसरी चट्ट राम्रै भएर हिँडेपछि यस्तो भइन्छ नि, चिटिक्कै भाछु रे।
लगाइदिनु त लाउनु पर्ने, मुखमा लाउनु पर्दैन।
यो ड्रेस अनुसारको कति कति हो कि कस्तो हो तपाईँहरूको?
ड्रेस अनुसार होइन, एउटा ड्रेस लगाएको 300 रुपियाँ।
कुन कुन ड्रेस लाउँछ?
यस्तै लगायो भने छ।
कुन जातिको लाउनु मन छ तिमीलाई?
कुन जातिको लाउनु मन?
नेवार, शेर्पा?
एकदम उस गर्दिनँ है, मेरो त भर्खरै खस्छ।
हामी यहाँ टुँडिखेल जाँदैछौँ हिँडेर है। बन्दीपुर
ओए राम्रो छ है।
कस्तो लाग्यो त बन्दीपुर?
बन्दीपुर।
बन्दीपुरको गल्लीमा हिँड्दैछौँ हामी, सानो गल्लीमा टुँडिखेल जाने। यतैबाट हो, हामी सानो गल्लीबाट छिरेर निस्किँदैछौँ। होटेल र गेस्ट हाउसहरू टन्नै छ यहाँ, बाटोभरि होटेल र गेस्ट हाउस चाहिँ गेस्ट हाउस भेटिन्छ। Bandipur is totally about guest house and hotels. सब भिन्टेज पुरानो घरहरू पनि जति छ सबै गेस्ट हाउस र रिसोर्ट अनि यो कतै होमस्टे भइसकेको छ। हामी भर्खरै बन्दीपुरको टुँडिखेलमा पुग्यौँ। टुँडिखेल बन्दीपुरको। ल साथीहरू, हामी फाइनली यो बन्दीपुरको माथि डाँडामा टपमा छौँ अहिले चाहिँ होइन। यहाँ एकदमै बतास चलिरहेछ बेसरी, अनि यस्तो छ पुरै भ्यू, 360 भ्यू यहाँको अहिले हेर्दाखेरि होइन। ग्राउन्डमा पिकनिक खाने रमाइलो गर्ने भइरहेछ। बन्दीपुरबाट आजको लागि देखिएको भ्यू यस्तो छ है साथीहरू। सबै हिमालको रेन्ज देखिएको छ यता सबै। अनि यहाँको केबुल कार हेर्न, सबैलाई केबुल कार हेर्ने। अब हल्का जुम हानौँ। यस्तो भिडमा छ कि यहाँको केबुल कार, पुरै गुल्टेला जस्तो है। स्टेसन चाहिँ त्यहाँ छ कि त्यहाँ। रमाइलो भयो। अब बिस्तारै बन्दीपुरबाट जाने फर्केर हामी अब आफ्नै गाउँ आफ्नै घर फर्किन लाग्यौँ। बिस्तारै झिलिमिली बत्ती बल्दैछ, अन्धकार छाउँदैछ अनि साँझ पर्दैछ। यहाँ रमाइलो हुँदैछ। यो रमाइलो मौसम छोडेर, यो बन्दीपुरलाई छोडेर अब जानुपर्ने बेला भएको छ।
उहिले पनि त एउटा दिदी उता दिनु कति पैसा थियो दिदी? उयो।
ल साथीहरू, फाइनली हामी बन्दीपुरबाट पनि बिदा भइयो। यति भन्दै अब यो बन्दीपुरबाट रातिको बेलामा लगभग साँझ परिसकेको छ। साँझको बेलामा कहीँबाट पनि जानु हुँदैन भन्छन्, तर हामी आजको टुर यहीँ एन्ड गर्दै हाम्रो सन्ध्या लमक लमक हिँडिरहेछ अगाडि है।
कस्तो
कुमार र भाउजू उहाँ अगाडि पुगिसके।
ए कान्छीको गाडीमा
अब ल म पनि गाडी चाहिँ पुगेँ। Hi, finally we are about to go. ल बाई बाई।
हामी मन्दिर छाप्दी बाराई, डोरबाराई सम्पूर्ण मन्दिरहरू अनि सबै ठाउँ पुगेर आउँदाखेरि हामी अब लगभग थकित भयो। रातिको बेला भइसक्यो, लगभग 9 पनि बज्न लाग्यो होला घडीमा होइन। हामी सानो बर्थडे पार्टीमा एटेन्ड गर्न जानु पनि छ हाम्रो भान्जाको। सो आजको लागि यति नै भन्दै आजको दिन तपाईँहरूको अझै शुभ होस्, रातिमा आउनुहुन्छ भने रात शुभ होस् भन्दै tata, bye bye, take care.
ए।